कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमय नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा चाहिँ आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत भित्र अन्तर्निहित भगवान श्रीकृष्णका संस्कृत शब्दमयी वाणीहरूलाई, अक्षरहरूलाई, विग्रहहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। भागवत भागीरथीमा अवगाहन गर्ने, आचमन गर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 32औं अध्यायका प्रसङ्गहरूलाई हामीहरूले गत कक्षामा हेरिसकेका छौँ। माता देवहूतिलाई भगवान कपिल देवले सांख्य तत्त्वको वर्णन गरेर सुनाउनु हुँदैछ। सांख्य तत्त्वका आचार्यहरूद्वारा पनि अत्यन्त प्रशंसित हुनुभएका सांख्य तत्त्वको दर्शन प्रतिपादन गर्नकै निमित्त र संसारका असत पथगामी जो मुमुक्षु हुनका लागि चाहन्छन् त्यस्ता व्यक्तिका लागि सहज र सरलतम उपायको प्रदर्शन गर्नका निमित्त कपिलदेव भगवानका रूपमा अवतरित हुनुहुने भगवानद्वारा निश्रित गरिएको यो सांख्य तत्त्वको उपदेश हामीहरूले विगतका कक्षाहरूमा हेरिरहेका छौँ, सुनिरहेका छौँ। यहाँ 32औं अध्यायमा विशेषतः सांख्य तत्त्वको यो ज्ञान अयोग्य पात्रमा दिनु हुँदैन भनेर भन्नुभयो। अयोग्य पात्रमा कुनै पनि चिज पर्यो भने मलिन हुन्छ। जस्तो कि एउटा मैलो भाँडोमा सफा पानी लगायो भने त्यो पानी पनि दूषित हुन्छ। त्यस्तै गरेर कुपात्रमा गरिएको ज्ञान अथवा कुपात्रमा गरिएको दान, कुपात्रमा गरिएको अभ्यास यी सबै निष्फल भएर जान्छन् भनेर मातालाई यहाँ ए माता, यो असत पात्रमा दिन योग्य ज्ञान छैन, त्यसकारण यो एकदम गोपनीय छ, रहस्यले युक्त भएको छ। जसले यसलाई श्रद्धापूर्वक सुन्दछ भने त्यसले परमात्माको त्यो परमानन्द स्वरूप उच्च पदवीलाई प्राप्त गर्दछ भनेर यहाँ बताउनु भएको छ। अब अगाडि 33औं अध्यायमा गएर यहाँ मैत्रेयजी महाराज भन्दै हुनुहुन्छ, एवं निशम्य कपिलस्य वचो जनित्री सा कर्दमस्य दयिता किल देवहूतिः विस्रस्तमोहपटला तमभिप्रणम्य तुष्टावतत्त्वविषयाङ्कित सिद्धिभूमिम्। कपिलस्य जनित्री, कपिलदेव भगवान की माता जननी, अनि कर्दमस्य दयिता, कर्दम ऋषि उहाँकी पत्नी हुनुभएकी सा देवहूति, माता देवहूति। अनि त्यस्तै गरेर उहाँको के भएको छ त भन्दा विस्रस्त मोह पटला, उहाँको मोहको पर्दा उगारिएको छ अथवा मोहको त्यो भ्रम रूप पर्दा जुन छ त्यो चाहिँ क्षत विक्षत भएको छ। कपिलदेव भगवानले दिनुभएका ज्ञानबाट मोह सबै हटेर गएको छ। यस्ती सा देवहूति, उहाँ देवहूति माताले एवं यस्ता प्रकारका वचः कपिलदेव भगवानद्वारा बताइएका वाणीहरू निशम्य सुनेर किल निश्चय नै तत्त्व विषयाङ्कित सिद्ध भूमि, तत्त्व विषयको सिद्ध भूमि स्वरूप, तत्त्व विषयाङ्कित सिद्ध भूमि स्वरूप हुनुभएका अथवा तत्त्व विषयको प्रतिपादनका निमित्त अथवा तत्त्व विषयको प्रसारणका निमित्त, उत्पादनका निमित्त चाहिँ सिद्ध भूमि तुल्य हुनुभएका त्यस्ता तम कपिलम, कपिल भगवानलाई अभिप्रणम्य नमस्कार गरेर तुष्टाव, अब स्तुति गर्दै हुनुहुन्छ। भगवान कपिल देवको माता देवहूतिले यहाँ आएर स्तुति गर्नुहुन्छ। अब देवहूतिरुवाच अथाप्यजोऽन्तः सलिले शयानं भूतेन्द्रियार्थात्ममयं वपुस्ते गुणप्रवाहं सदशेष बीजं दद्यौ स्वयं यज्जठराब्जजातः। अथ अनन्तरं यज्जठराब्जजातः, जो हजुर नारायणका यहाँ नारायण स्वरूपमा कपिलदेव भगवानलाई देखेर माता देवहूति स्तुति गर्दै हुनुहुन्छ। यज्जठराब्ज जातः, जो हजुरका नाभि कमलबाट उत्पन्न हुनुभएका, स्वयं अजः स्वयं ब्रह्माजी अपि पनि अन्तःसलिले शयानम, क्षीर सागरको त्यो अगाध जलराशिमा शयन गर्नुहुने र भूत इन्द्रिय अर्थ आत्ममयम, पञ्चमहाभूत 10 इन्द्रियहरू र इन्द्रियका अधिष्ठात्री देवता पञ्च तन्मात्रा अनि आत्मस्वरूप भनेको मनमय, यी सबै गुणप्रवाहम, गुणका प्रवाहहरू, गुणका विस्तारहरूको सद अशेष बीजम, सम्पूर्ण प्रकारले कारण स्वरूप हुनुभएका त्यस्ता चाहिँ ते बपु अथवा यी सबै चाहिँ हजुरका के छन्, बपु भनेका स्वरूप छन्, शरीरमा नै निहित हुन्छन्। मतलब यी सबै अन्तःकरण, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मन, बुद्धि, अहङ्कार, चित्त लगायतका जति पनि चिजहरू छन् यी सबै हजुरका शरीरमा नै रहन्छन्। त्यही बपु हजुरका शरीर नै हुन्, हजुरको शरीर नै हो। अनि यस्ता हजुरको चाहिँ ब्रह्माजी पनि के गर्नुहुन्छ त भन्दाखेरि दध्यौ ध्यान गर्नुहुन्छ। मतलब ब्रह्माजी भगवान नारायणका नाभि कमलबाट उत्पन्न हुनुभयो र सारा संसारका कारण स्वरूप हुनुभएका नारायण भगवानको स्वरूपको ध्यान गर्न लाग्नुभयो। स्वयं ब्रह्मा जो सृष्टिकर्ता हुनुहुन्छ उहाँ पनि हजुरको ध्यान गर्नुहुन्छ भनेर यहाँ स्तुति गर्नुभयो। अब अगाडि भन्नुहुन्छ, स एव विश्वस्य भवान् विधत्ते गुण प्रवाहेण विभक्त वीर्यः सर्गाद्यनिहो वितथा विसन्धि रात्मेश्वरो तर्क्य सहस्र शक्तिः। गुणप्रवाहेण, गुणप्रवाहद्वारा मतलब त्रिगुणको सञ्चार गरेर विभक्त वीर्य विभिन्न शक्तिशाली स्वरूपमा आफू उपस्थित भएर, भन्नुको तात्पर्य ब्रह्मा विष्णु महेश्वर आदि स्वरूपमा उपस्थित भएर जगतको सृष्टि आदि कर्ममा तपाईँ तल्लीन हुनुहुन्छ। भवान स एव त्यस्ता हजुर नै विश्वस्य सर्गादि विधत्ते विश्वको सृष्टि स्थिति लय गर्नुहुन्छ। अनि यस्ता भए तापनि हजुर कस्तो हुनुहुन्छ भन्दा अनिह निश्चेष्ट हुनुहुन्छ। यी साराका साराको कारण हुनुहुन्छ भए तापनि हजुर के हुनुहुन्छ? निश्चेष्ट हुनुहुन्छ। अभितथाभिसन्धि जसको सङ्कल्प कहिल्यै पनि असत्य हुँदैन, सत्य सङ्कल्प हुनुहुन्छ। अनि आत्मेश्वर सारा संसारका प्राणीहरूको अन्तःकरणमा आत्मस्वरूपले रहनुभएका अथवा परमात्मा स्वरूप हुनुभएका यस्ता अतर्क्य सहस्र शक्ति जसको शक्ति तर्कना गरेर सकिँदैन, यस्ता हजारौँ हजार शक्ति मतलब असङ्ख्य शक्ति सम्पन्न अपरिमित शक्ति सम्पन्न यस्ता हजुरलाई नमस्कार छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। भगवानका गुणहरूको व्याख्यान गर्दै हुनुहुन्छ। सत्वं भृतो मे जठरेण नाथ कथं नु यस्योदर एतदासीत् विश्वं युगान्ते वटपत्र एक शेते स्म माया शिशुरङ्घ्रिपान। यस्य उदरे जो भगवानका उदरमा एतत् विश्वम आसीत् यो सारा विश्व अटाउँछ अथवा थियो। त्यो प्रलयकालीन समयमा जसका उदरभित्र यो सारा संसार ब्रह्माण्ड थियो। अनि माया शिशु माया रूप आफ्नो शक्तिलाई प्रसारित गरेर एक शिशुका रूपमा आफू उपस्थित भएर अङ्घ्रिपान खुट्टाको बुढी औँठा चुस्दै चुस्दै एक्लै हजुर युगान्ते भनेको त्यो प्रलयकालीन समयमा वटपत्रे भनेको एउटा बरका पातमा चाहिँ सेते वटस्य पत्रस्य पुटे शयानम बालम मुकुन्दम मनसा स्मरामी। त्यो प्रलयकालीन समयमा चाहिँ एउटा बरका पत्तामा आफ्नो बुढी औँठो खुट्टाको बुढी औँठो चुस्दै चुस्दै शयन गर्नुहुन्थ्यो तपाईँ। यस्ता हजुर चाहिँ हे नाथ हे प्रभु मे जठरेण सत्वम मे जठरेण कथम नु भृतः मैले कसरी धारण गरेँ होला। मतलब संसार जसका पेटमा समाहित हुन्छ प्रलय भएर, जो प्रलयकालीन समुद्रमा एउटा बरका पातमाथि चाहिँ लीला स्वरूप धारण गरेर आफ्नो माया शक्तिलाई प्रसारित गर्दै बुढी औँठो चुस्दै सुत्नुहुन्छ, यस्ता संसारका मालिक हुनुभएका हजुर मेरा यो जठरमा कसरी रहनुभयो होला, कसरी धारण गरेँ होला मैले भनेर यहाँनिर सम्झिँदै हुनुहुन्छ माता देवहूति। अब अगाडि भन्नुहुन्छ त्वं देहतन्त्र प्रशमाय पाप्मनां निदेशभाजां च विभो विभूतये यथावतारास्तव शूकरादय तथायमप्यात्मपथोपलब्धये। विभो हे व्यापक प्रभु परमात्मा, पाप्मनां पापाचार गर्ने भएका पापिष्ट व्यक्तिहरूको प्रशमाय नाश गर्नका निमित्त, निदेश भाजाम हजुरका आदेशको पालन गर्ने भएका त्यस्ता विभूतय ती व्यक्ति भक्तहरूको चाहिँ समृद्धि गर्नका निमित्त पनि त्वम हजुर देहतन्त्र स्वच्छन्द रूपमा स्वेच्छाले विभिन्न शरीरहरूको धारण गरेर पृथ्वीमा अवतरित हुनुहुन्छ। यस्ता नारायण स्वरूप भगवान यथा जसरी सुकरादय तव अवताराः जस्ता वराह आदि तपाईँका अवतारहरू छन्, तथा त्यस्तै गरेर आत्मपथोपलब्धये आत्मतत्व जिज्ञासुहरूको दिशानिर्देशका निमित्त, आत्मतत्व जिज्ञासुहरूलाई दिशा प्रदान गर्नका निमित्त, उपदेश गर्नका निमित्त अयम यो अपि यो शरीर पनि, यो कपिल देव रूप हजुरको यो शरीर पनि हजुरले धारण गर्नुभयो। हजुरको यो शरीर आत्मतत्व जिज्ञासुका लागि बाटो देखाउनका निमित्त अवतार धारण गर्नुभएको हजुरले भनेर यहाँनिर माताले भन्नुभयो। अब अगाडि भन्नुहुन्छ, यन्नामधेय श्रवणानुकीर्तनात् यत् प्रौहणाद्यत् स्मरणादपि क्वचित् स्वादोऽपि सद्यः सवनाय कल्पते कुतः पुनस्ते भगवन्नु दर्शनात्। यत् नामधेय श्रवणात् अनुकीर्तनात्, जसका नाम विभिन्न लीलाहरू कथाहरूको श्रवण र कीर्तनात् कीर्तन गर्नाले, अनि यत प्रौहणात् जो हजुरका लीला नामहरूको स्तुति गर्नाले, अनि स्मरणादपि स्मरण गर्नाले पनि, क्वचिदपि जस्तो सुकै अवस्थामा होस् जहिले सुकै होस् त्यो अवस्थामा पनि, स्वादः अपि भनेको चाण्डाल जाति पनि, चाण्डाल भए तापनि सद्यः शीघ्र नै शवनाय भनेको ठुला ठुला यज्ञहरू गर्नका निमित्त कल्पते ऊ योग्य ठहरिन्छ। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि। जस्तो सुखै अवस्थाको व्यक्ति होस्, चाण्डालै किन नहोस्, त्यो व्यक्ति पनि शीघ्र नै हजुरको नामको स्मरण मात्रले विभिन्न ठुला ठुला यज्ञ गर्नका लागि यज्ञकर्ताको अधिकारी भएर चाहिँ योग्य ठहरिन्छ। भनेपछि कुतः पुनः ते भगवन् नु दर्शनात्, हे भगवान् नु निश्चय नै ते हजुरको दर्शनात् कुतः पुनः, तपाईँको दर्शन पाएर त अब यो संसारमा कोही चाहिँ अपवित्र रहला अथवा ऊ कुनै चिज प्राप्त गर्नका लागि अनाधिकारी रहला र भनेर यहाँनिर भन्नुभयो। अहो बत स्वपचोतो गरियान यज्जिह्वाग्रे वर्तते नाम तुभ्यं ते पुस्तपस्ते जुहुबु सस्नुरार्या ब्रह्मानुचोर्नाम गृह्णन्ति एते। अहो बत, यो ठुलो भाग्यको कुरो हो अथवा आश्चर्यको कुरो हो। स्वपच भनेको चाण्डाल जो व्यक्ति छ, अति पतित घृणित जो व्यक्ति छ, यत तुभ्यम नाम जिह्वाग्रे वर्तते, जो हजुरको नाम चाहिँ जिह्वाका अगाडि राख्नाले चाहिँ ऊ के हुन्छ, गरियान श्रेष्ठतम हुन्छ, श्रेष्ठत्वलाई प्राप्त गर्छ। जो हजुरको नाम आफ्ना जिब्रामा राख्नाले त्यो स्वपच भनेको चाण्डाल व्यक्ति, पतित व्यक्ति पनि श्रेष्ठतालाई प्राप्त गर्दछ। भनेपछि अनि त्यही व्यक्ति जसले हजुरको नाम चाहिँ आफ्नो जिब्राका टुप्पामा राखेको छ, त्यही व्यक्तिले चाहिँ तपः तेपु तपस्या पनि गर्दछ। अनि तिनै व्यक्तिहरूले जुहुबु भनेको हवन अधिकारीहरू पनि गर्दछन्। अनि सस्नु विभिन्न तीर्थमा गएर स्नान आदि पनि गर्दछन्। अनि तिनै आर्याह भनेको श्रेष्ठतम पनि हुन्छन्। भनेपछि ये ते नाम गृह्णन्ति, जो तपाईँका नामहरू ग्रहण गर्दछन् त्यो चाहिँ ब्रह्मानुजु मतलब ब्रह्मतत्त्वका अधिकारी हुन्छन्। परमात्मा तत्त्वको ज्ञान गर्नका लागि तिनै व्यक्ति अधिकारी हुन्छन्, तिनै श्रेष्ठ कहलाउँछन्, तिनै विभिन्न तीर्थमा गएर स्नान गर्छन्, तिनैले हजुरका नामको स्मरण गर्छन् जसले हजुरको नाम आफ्ना जिह्वाका अगाडि राखेका छन् बताउनुभयो। तं त्वामहं ब्रह्म परं पुमांसं प्रत्यक्स्रोतस्यात्मनि संविभाव्यं स्वतेजसा ध्वस्तगुणप्रवाहं वन्दे विष्णुं कपिलं वेदगर्भम्। ब्रह्म परब्रह्म परम परमात्मा पुमांसम, परब्रह्म परमात्मा स्वरूप जो चाहिँ प्रत्यक स्रोतसी आत्मनि, प्रत्यक स्रोतसी भनेको आफ्ना विषयमा अविच्छिन्न लागिरहने ती इन्द्रियहरूलाई चाहिँ आत्मनि परमात्माको चिन्तनमा संविभाव्यम सम्यक प्रकारले जोड्दछन्। भनेको जो परमात्मा पुरुष हुनुहुन्छ अनि प्रत्येक स्रोतसी भनेको हजुरकै कृपाले विषयतिर उन्मुख भएका इन्द्रियहरूलाई चाहिँ आत्मतत्त्वको ज्ञानका लागि राम्ररी पथ प्रदर्शन गर्नुहुन्छ। अनि फेरि स्वतेजस आफ्नो तेजद्वारा, आफ्नै त्यो प्रज्ञा चक्षुद्वारा अथवा आफ्नै ज्ञानमय प्रकाशद्वारा ध्वस्त गुण प्रवाहम, गुणका प्रवाहहरूलाई सत्व रज तम गुणले छरेको त्यो भ्रान्तिलाई चाहिँ ध्वस्त विध्वस्त गरिदिनुहुन्छ, नष्ट गरिदिनुहुन्छ। यस्ता वेदगर्भम अनन्त ज्ञानका राशि हुनुभएका तम त्यस्ता त्वाम कपिलम विष्णु, हजुर कपिलदेव स्वरूप हुनुभएका भगवान विष्णु अथवा कपिल अवतारमा अवतरित विष्णु भगवानलाई चाहिँ अहम वन्दे, म वन्दना गर्दछु भनेर यहाँ भगवानलाई वेदगर्भ भनेर भन्नुभयो। अथवा वेदगर्भ भन्नुको तात्पर्य ज्ञानका राशि, आत्मतत्व पथ प्रदर्शन गर्नका लागि अनन्त ज्ञानको राशि स्वरूप भएर संसारमा अवतरित हुनुभएका यस्ता हजुरलाई चाहिँ नमस्कार छ भनेर यहाँ बताउनु भयो। अगाडि भन्नुहुन्छ मैत्रेयजी, ईडितो भगवान एवं कपिलाख्यः परः पुमान् वाचा विक्लवयेत्याह मातरं मातृवत्सलः। एवं ईडितः, यस्ता प्रकारले आफ्नै माता देवहूतिबाट स्तुति पाउनुभएका अथवा स्तुति गरिनुभएका कपिल आख्यः, कपिल नामद्वारा विख्यात हुनुभएका अनि मातृवत्सलः आमाका अत्यन्त प्यारा परः पुमान परमात्मा भगवान चाहिँ मातरम आफ्नी आमालाई अविक्लवया वाचा निर्मल स्वच्छ र स्नेहपूर्ण वाणीद्वारा इति यस्ता प्रकारले आह भन्न लाग्नुभयो। अब माता देवहूतिलाई भगवान कपिलले भन्न लाग्नुभयो। कपिल उवाच मार्गेणानेन मातस्ते सुसेव्येनोदितेन मे आस्थितेन परां काष्ठा मचिरादवरोत्स्यसि। हे माता, हे आमा, मे उदितेन मद्वारा बताइएको अनि ते हजुरद्वारा सुसेव्येन श्रद्धापूर्वक आस्थितेन सेवन गरिएको, श्रद्धापूर्वक सेवन गरेर धारण गरिएको, अनेन मार्गेण यो मार्गद्वारा अचिरात भनेको छिट्टै नै पराम काष्ठाम परमात्माको त्यो आनन्द स्वरूप पदवीलाई अवरोच्यसी प्राप्त गर्नुहुनेछ। परमात्माको त्यो परम पदवीलाई, वैकुण्ठ पदवीलाई चाँडै नै प्राप्त गर्नुहुनेछ भनेर बताउनुभयो। श्रद्धस्वै तन्मतं मह्यं जुष्टं यद् ब्रह्मवादिभिः येन मामभयं याया मृत्युर्मृच्छन्त्य तद्विदः। एतद् मह्यं मतम, यो मेरो मत, अगाडि मैले बताएको यो मेरो मत, मेरो विचार, श्रद्धस्व श्रद्धा गर्नुहोस्, यो मेरो विचारमा श्रद्धा राख्नुहोस्, मेरो भनाइमा श्रद्धा राख्नुहोस्। अनि यो मैले मात्रै श्रद्धा गर्नु भनेर हजुरलाई अराएको होइन, यो चाहिँ संसारका वरिष्ठतम व्यक्तिहरू ब्रह्मवादीभिः यद जुष्टम, यो मार्गको चाहिँ ब्रह्मवादी व्यक्तिहरूले पनि सेवन गर्नुभएको छ। येन जुन मार्गको सेवन गर्नाले, जुन मार्गमा चल्नाले अभवम भनेको अजन्मा माम मलाई चाहिँ याया प्राप्त गर्नुहुन्छ हजुरले, म अजन्मा परमात्मालाई प्राप्त गर्नुहुन्छ। अतद्विध जो यो बाटो नजान्ने व्यक्तिहरू छन्, न तद्विध अतद्विध, त्यस्ता व्यक्तिहरूले चाहिँ मृत्यु मृच्छन्ति, यो जन्म मरणको भूमरी संसारलाई प्राप्त गर्दछन्, मृत्यु मृच्छन्ति मर्त्यलोकलाई प्राप्त गर्दछन् भनेर भन्नुभयो। अगाडि मैत्रेयजी महाराज अब भन्नुहुन्छ, इति प्रदर्श्य भगवान सतीं तामात्मनो गतिं स्वमात्रा ब्रह्मवादिन्या कपिलोनुमतो ययौ। इति यस्ता प्रकारले ताम सतीं ती माता सतीलाई आत्मनः गतिम आफ्नो परमात्मा स्वरूपको उपदेश गरेर भगवान आत्मनः गतिम प्रदर्श्य आत्मस्वरूपको गतिलाई प्रदान गरेर भगवान कपिल महाराज चाहिँ अनुमतः माताको आज्ञा लिएर ययौ जानुभयो। स्वमात्रा ब्रह्मवादिन्या, यी दुईटा पनि आमाका विशेषणका रूपमा आए। ब्रह्मवादिन्या ब्रह्मवादिनी स्वरूप हुनुभएकी आफ्नी माता ताम सतीम ती सतीलाई चाहिँ यस्तो खालको आफ्नो आत्मतत्व साक्षात्कारको त्यो उपदेश दिएर चाहिँ कपिल त्यो आश्रम जहाँ माता देवहूतिलाई उहाँले सांख्य तत्त्वको उपदेश गर्दै हुनुहुन्थ्यो त्यहाँबाट निक्लिएर जानुभयो।